हाइकर्स क्लब नेपालको टोली आफ्नो 49औं हाइकिङ लिएर पोखरा 16 मा रहेको गर्लाङ होमस्टे प्रस्थान गर्दैछ। गर्लाङ होमस्टे जानको लागि पोखरा 16कै महेन्द्र गुफा परिसरमा हाइकर्स साथीहरूलाई कुर्दैछ। यसरी हाइकिङ टोली एकसाथ जम्मा हुन्छन्, सामूहिक फोटो खिच्छन् र लाग्छन् गर्लाङ होमस्टेतर्फ। महेन्द्र गुफा चोकबाट तल झर्ने बित्तिकै भर्खर बनेको चिल्लो सडक अनि भर्खरी रोपिएका हरिया धानका बिउहरूले र वरपरको मनोरम दृश्यले सबै मग्न मुग्ध हुँदै अगाडि बढ्दैछन्।
हामी अलमला वडा नम्बर 16 जोइमुरी हुँदै हिँडिरहेका छौँ अहिले। ल हेर्नुहोस् कस्तो राम्रो छ।
हेलो, नमस्ते, welcome hikers क्लबमा हजुरहरू पनि आएर हिँडेर स्वस्थ बन्न सक्नुहुनेछ अनि नयाँ नयाँ गाउँघरहरूमा अनुसन्धान गरेर मिठो मिठो खाने अर्ग्यानिक
मिठो मिठो खाने भन्दैछ के हो? हाइकिङ जाने मिठो मिठो
हो, यहीँबाट होला बायाँ।
गर्लाङ मार्ग यहाँबाट जाने हो, हेर्नुहोस् गर्लाङ homestay. We are going Garlang homestay now. Our
घाँसे पहिरो रोक्नको लागि घाँसे मैदान।
Okay, this is Bhutte Khola Pul. Hikers Club Nepal is here now. कहिले कहिले हुन्छ त्यस्तो।
हिँड्न सकिन भनेर अगाडि हिँड्नेलाई जान दिने हो, पछाडि आउनेलाई कुर्ने क्या। किन सबैको बराबर स्थितिमा। होइन, हामी गर्लाङै हो यो पनि।
यहीँबाट गर्लाङ हो।
गर्लाङको कुन ठाउँ हो त?
मतलब पुरानो पहिला त यसलाई त यो गर्लाङको फाटै हो क्या।
ए,
गर्लाङ त माथि हो, गर्लाङका यहाँ आसी गर्लाङ त हो नि।
ए, गाउँबाट आउनु
यही माथिबाटै तल झरेको क्या यहाँ।
ल, यो ठाउँहरूको यहाँ सबै बुवालाई थाहा रहेछ बाबु। ल भनिदिनु त बुवा हाम्रो।
कुन कुन ठाउँ ल भन्नुहोस् त।
हजुर,
हजुरको नाम के हो बुवा?
मेरो कोटलाल।
ए, नाम के हो? कोटलाल है। यो ठाउँ गर्लाङ हो।
कोटलाल परियार। हजुर,
किन नाम गर्लाङ राखेको त नि?
खै के राखेको पहिले गर्लाङ भनेकै गर्न राखेको थियो, हामीलाई के थाहा छैन।
गर्लाङ गुर्लुङमा सबै मान्छे तल बेसी झरेर हो क्या।
ए, यसलाई बिमिरे भन्छन् है।
यसलाई बिमिरे भन्छन्,
बिमेरा फल्ने भएर हो।
त्यो भएर हो नि। हामी सबै माथि नै पहिला बाबु, त्यति भएर
ए हजुर।
माथि मात्रै कति बस्नु
हो त, त्यही भएर पनि तल होइन धेरै जसो जम्मा बजारतिर छन्, बेच्ने छन्, जान त खाली छ।
ए अँ, तल तल झर्दै झर्दै झन्डै तलै जाने।
त्यसो
अहिलेको छोराहरूले बुहारीहरूले।
त्यसो गर्नु न त।
ल, चौतारी विश्राम।
ओ त्यताको टोलीहरूले खाएको छैन पर्छ, अरूलाई पनि बाँड। पछिको टोलीले।
यो रोटी पनि काम भइरहेछ।
बोक्छु अझै एउटा मान्छे बोकेर हिँड्छु मैले, एउटा मान्छे अझै बोकेर हिँड्छु मैले। बेला हो।
हिँड हिँड, कस्तो हिँड हिँड हौ, टाङ टाङ किन्न पऱ्यो भन्नु।
We are finally at Garlang, Pokhara महानगरपालिका वडा नम्बर 16 को गर्लाङ गाउँमा।
कता गए छोरा यतातिर आउन, नाच्दै गाउँदै पिरती लाउन।
तपाईँहरूले त्यो टप टप टोपी लेकको दाना भन्ने पढ्नु गाउनु हो कि भन्नु?
टप टप टोपी लेकको दाना खान्छौ एक माना, कतातिर जाने
परबाट आयो बाना।
हामी नै आउँछौँ।
आउनु भइछ।
मानेन।
ल आउनुहोस् आउनुहोस्।
यो हामी गर्लाङ गाउँमा आइसकेका छौँ। निकै नै राम्रो गाउँ।
जय की हर हर महादेव।
ल ल ल ल ल ल, आउनुहोस् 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 आउनुहोस्। हाइकर्स क्लब नेपालको 49औँ हाइकिङमा स्वागत छ।
Here in Garlang.
Now Garlang, we are at the Garlang homestay, Pokhara 16. All right, so हाम्रो दिदी,
Hello, जय हाइकर्स।
ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, फास्ट फास्ट फास्ट।
डर भनेको कुरो कहाँ रहेछ है?
ल म पनि यहीँ छु, म पनि यहीँ छु। यी तपाईँ पनि यहीँ हुनुहुन्छ। यी
होइन सुन्दर सर होइन, अर्को त्रिपाठी।
हाम्रो उसमा हाइकिङमा को छ र अर्को त्रिपाठी त?
हजुरहरूको होमस्टे हो? होमस्टे।
ओके, यो हो गर्लाङ होमस्टे, पोखरा 16मा छौँ। यो हाउस नम्बर 3 4, यही हो गर्लाङ गाउँ।
ल धन्यवाद।
सरी। ल ल ल ल ल, भेट भयो।
है ठिक ल रेडी।
ल गाउँमा आएपछि यहाँको लोकल जुस।
क्यारु
यता हेर थोरै, यता हेर।
कता कता हेरौँ, कसको मोबाइलमा हेरौँ?
मिठो पोज हो भन्ने क्या।
म कुनै
मादल छैन र गाउँमा?
के जाउँ
गाउँमा त मादल।
मेरो चाहना, मेरो जोडी भोलिको दिनमा छैन। ल हजुरको पालो अब। मायाको डोरीले मेरो नजर चढेकी।
मणिलाई बाँधिरहेछ फेरि नाच्न गाउन मन लाग्यो जु जु ना।
यो सधैँ परिचय गर्नुभन्दा एउटा आइडेन्टिटी कार्ड बनाएर यहाँ झुन्ड्याइदियो हुन्छ कि होइन? होइन, देखाउने होइन, थाहा हुन्छ नि त प्रायःलाई।
करुणा तुलाचनसँगै
अब एकछिन
ल आउनु त अगाडि सबै दिदीहरू
गर्ने होइन। अनि त्यसपछि हामी यहाँ आएपछि के हुन्छ फेरि, यहाँ जहाँ हामी पुग्ने हो त्यहाँ पुगेपछि फेरि के हुने त्यो प्रोग्राम म बनाउँछु होइन। भले अलिकति दुई पैसा अलिकति बढी उठा मिठाई खानु है, मेरो भनाइ है। किन मैले
5 मिनट राणाभाट, म जन्मेको स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका 3, अहिले म बसोबास पोखरा 9 न्यु रोड र हाइकर्स क्लबको अध्यक्ष, पेसाले पत्रकारिता प्लस मेरो दरबार।
अनि अर्को मेरो हबी चाहिँ मेरो राजनीति हो। राष्ट्रिय स्वतन्त्र पार्टीको कास्की जिल्ला संस्था।
राजनीतिक के भनिराख्नु पर्नु पहिला पनि भन्थेँ, म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गण्डकी प्रदेश सदस्य, उहाँ म्याडम र म लगभग सदस्य संस्थापक नै थियौँ। आत्मज्ञान प्रचार सङ्घमा पनि म आबद्ध छु, म योगाहरू पनि गर्छु होइन, त्यो भएर त्यसको पनि म जान्छु। तर मलाई घुम्ने रमाउने खान चाहिँ एकदम मजा लाग्छ।
अहिले काम चाहिँ मेरो कुरियर छ। मेरो जन्मस्थल यहाँ डेम साइड पारदीमा हो, ड्रागन होटलको अलिकति माथि।
बिचमा ब्रेक हुँदा के गर्ने र यहाँ आएपछि के गर्ने भन्ने कुरा, त्यही भएर मैले अध्यक्षज्यूलाई यो अलिकति सबैको सामने नै भने होइन। कसैले फुर्सद पनि पाउँछ, कसैले पाउँदैन पनि।
जहाँ पायो वहीँ कना छ कि अहिले। हो त नि, कहाँ कहाँ कना बुढा।
यस्तो बुढा।
हजुर आउनु उफ्रिने एकछिन।
पैसाको ल नाच्नु सर।
बढी मिल्यो है, एउटै मिल्यो।
पैसाको। ल नाच्नु सर।
Now happy ending.
आउनु हजुरहरू आउनु।
ल आउनुहोस् आउनुहोस् सबैजना।
ल एकछिन अब गाउँ डुल्ने हामी।
ओके, यो समाज झुप्राङ गलाङ सामुदायिक भवन, यो चाहिँ सामुदायिक भवन हो।
समाज घर पनि कति राम्रो बनाएको के हेर्नु न।
एउटा फोटो यहीँ खिच्यो भने नि अब
आफ्नै तरिकाले भन्नु, बहिनीले भन्नुहुन्छ।
हाम्रो गाउँमा यस्तो छ, हाम्रो गाउँ यस्तो छ, होमस्टे यस्तो भयो,
जे छ त्यही भन्ने हो के। कतिजना?
कति राम्रो भयो है।
मौसम के आज
ए मेरो धन्यवाद।
कालाबाङ घरेडीमा प्याक भएर कति गाह्रो हुन्छ।
अहिले मान्छे सकेर मान्छे राख्न सक्दैन भन्छ।
झोलामा होमिस्टे खोल्दा पनि लगाउने पैसा अहिले सब अडिट हुँदैछ। त्यही भएर कार्यकर्ता उहाँले कतिले गेट बनायो।
मान्छेसँग बोल्न पाए पो।
मान्छे बिस्तारै यहाँ माथि होला नि अर्को घर, यो घर पनि अति असो छ।
अत्यन्त।
हाम्रो श्रीमतीज्यूलाई भन्नु भन्छ त्यस्तो आइडिया आउँछ।
कहाँ कहाँ आए जस्तै बनाइदिउँ न होइन।
मैले खिचिदिने चाहिँ डराएँ।
होइन, कुन गाउँ कुन ठाउँ के होला ठेगाना, मान्छे सबै भन्न थाले उसैको सपना।
सपना सपना